सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 13 गते आइतबार, जुन 27 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
माथिल्लो तामाकोशीको परीक्षण उत्पादन आगामी साता, आजबाट प्राविधिक परीक्षण गरिने। पहिरोको डरले जोखिमयुक्त बस्तीका नागरिक रातभर जागै।
5 महिनामा झण्डै 2.5%लाई मात्रै कोरोना विरुद्धको खोप। दात्री निकायले दिएका भेन्टिलेटर अस्पतालको स्टोरमा थन्किए। लोकतन्त्र र संविधानका लागि विपक्षी गठबन्धनलाई निरन्तरता दिइने।
विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा मनोमानी, कतै अनुमति नपाएका पुस्तक पढाइँदै। 38 भाषाको इतिहास र 12 भाषाको शब्दकोश लेख्ने क्रम जारी।
डेल्टा भाइरसको नयाँ म्युटेसन विश्वका 85 मुलुकमा फैलियो। न्युजिल्यान्डमा बालबालिकालाई पनि कोरोना विरुद्धको खोप लगाइने। बेलायतका स्वास्थ्य मन्त्री म्याटद्वारा राजीनामा।
र नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षण रोक्ने क्यानको निर्णय। इटाली र डेनमार्क युरोकप फुटबलको क्वार्टर फाइनलमा श्रीलङ्का विरुद्धको टी20 सिरिजमाथि इङ्ल्यान्डको कब्जा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा माथिल्लो तामाकोशीको परीक्षण उत्पादन र प्राविधिक परीक्षण आजबाट हुन थालेको प्रसंग।
आगामी साता माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट परीक्षण उत्पादन सुरु हुने भएको छ। आयोजनाको सुरुङमा परीक्षण हिजो मध्यराती सकिएको छ। यो सँगै आयोजनाको अन्य प्राविधिक परीक्षण आजदेखि सुरु हुने आयोजनाका अध्यक्ष एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। माथिल्लो तामाकोशीबाट उत्पादित विद्युतलाई न्यू खिम्ती सबस्टेशनबाट राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। तामाकोशी करिडोरमा उत्पादित सबै विद्युतलाई यही सबस्टेशनबाट राष्ट्रिय प्रणालीमा जोडिने प्राधिकरणको योजना रहेको छ। यसअघि तामाकोशीबाट उत्पादित विद्युत खिम्ती सबस्टेशन मार्फत राष्ट्रिय प्रणालीमा जोड्ने भनिएको थियो। तामाकोशी प्रसारण लाइन र न्यू खिम्ती सबस्टेशन निर्माणको काम बिहिबारसम्म सकिने आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। प्राधिकरणको प्रणाली सञ्चालन विभागले हिजो सूचना जारी गर्दै माथिल्लो तामाकोशीलाई राष्ट्रिय विद्युत प्रणालीसँग जोड्ने क्रममा आजदेखि एक साता खिम्ती लामो सागु 132 केबी प्रसारण लाइन बन्द हुने बताएको छ। यो प्रसारण लाइन बन्द हुँदा प्रणालीमा विद्युत अपुग हुने भन्दै औद्योगिक ग्राहकहरूको लागि केही समय विद्युत कटौती हुन सक्ने जनाइएको छ। यसै साता न्यू खिम्ती सबस्टेशन मार्फत राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। बजेट मार्फत आगामी आर्थिक वर्षमा 1600 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको सरकारले भने प्रसारण लाइन निर्माणमा देखिएका समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। प्रसारण लाइन निर्माणमा विवाद देखिँदा उत्पादित विद्युत प्रसारणसम्म समस्या हुने भन्दै सरोकारवाला कार्यदल गठन गर्ने निष्कर्षमा पुगेका हुन्।
अब बाढी विपद र जोखिमको प्रसङ्ग। बाढी र पहिरोका कारण रोकिएका अवरुद्ध भएका तीनवटा मुख्य राजमार्ग अझै पनि सञ्चालनमा आउन सकेका छैनन्। अरनिको राजमार्ग, साफे मार्तडी राजमार्ग, मनाङ बेसी सहर सडक खण्ड अझै पनि अवरुद्ध रहेको विपद व्यवस्थापन प्राधिकरणका सहप्रवक्ता वेदनीति खनालले सीआईएनसँग बताउनुभयो। यस वर्षको मनसुनजन्य विपदबाट हालसम्म 32 जिल्लाका 24 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। 17 जना घाइते भएका छन् भने बाढी र पहिरोबाट 461 घर पूर्ण रूपमा क्षति भएका छन् अनि 109 घरमा आंशिक क्षति पुगेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशलाई जोड्ने कर्णाली नदीको सतीघाट पुल भासिएको छ। कैलालीको टिकापुर र बर्दियाको राजापुर नगरपालिकाको सीमामा रहेको पुल कर्णाली नदीमा पानी बढेपछि भासिएको हो। पुलको राजापुरतर्फको भाग भासिएको टिकापुर नगरपालिका 8 का अध्यक्ष दीर्घबहादुर ठकुल्लाले सीआईएनलाई जानकारी दिनुभएको छ। पहिरोको डरले नागरिकहरू भने रातभर जागै बस्ने गरेका छन्। प्युठानको गौमुखी 3 का वडा अध्यक्ष जङ्गबहादुर पुन पहिरोको डरले थारो अर्थात् गोठमा बस्न थालेको 2 वर्षै पुगिसक्यो। त्यहाँको खरा गाउँ पहिरोले वर्षेनी झर्न थालेपछि उहाँसहित गाउँले विस्थापित भएका छन्। धेरैजसो घर चिरा परेर ढल्किएका छन्। उहाँका अनुसार 13 परिवार वर्षा सुरु भएपछि आफन्त कहाँ आश्रय लिन्छन्। गाउँसँगै खरा मावि र ओडा कार्यालय पनि जोखिममा छन्। गत वर्ष बस्तीमुनिबाट पहिरो गएपछि पुनसँगै ती परिवारहरू विस्थापित भएका हुन्। पाल्पामा 225 भन्दा बढी परिवार विस्थापित हुने स्थिति बनेको छ। रोल्पा सुनछहरीका 30% गाउँ अझै पनि जोखिममा छन्। अर्घाखाँचीका 24 विस्थापित परिवार अझै पनि घर फर्कन सकेका छैनन्। प्युठानका 10 परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने देखिएको छ।
यता सिन्धुपाल्चोक हेलम्बुका बाढी प्रभावित सुरक्षित र स्थायी बसोबासको पर्खाइमा रहेका छन्।
अझ असार महिना छ, भदौ साउन छ, भदौ छ, यो सम्म त यो बाढी उर्लेरै आइरहने हो।
बाढीले सबैभन्दा धेरै क्षति पुर्याएको हेलम्बु चनौटेका 42 परिवार स्थानीय विस्थापित भएका छन्। त्यसै मध्येका एक भीमबहादुर ज्योति नदीले बगर बनाएको खेत देखेर भावुक बन्नुभयो।
बसाउन भन्ने आशा पनि छैन, घरै लैसक्यो, अब बनाउन सक्ने स्थिति पनि छैन हाम्रो। के गर्ने, कसो गर्ने, कहीँबाट केही उपाय होला नहोला, त्यो चाहिँ अब सरकारको सङ्घ संस्थाको नीति हो, हामीले केही जानेको छैन। हामी अहिले अन्न धन्न अँध्यारोको जङ्गारमा छौँ।
बाढीले चनौटे बजारका खोला किनारका सबै संरचनाहरू भत्किएका छन्। बाढी पसेर सडक र माथिल्लो भागका घरहरूमा बालुवा, माटो, ढुङ्गा थुप्रिएको छ। अहिले खोलाको बहाव कम भएकाले स्थानीय गंगा कुमारी बस्नेत दम्पति घरमा पसेको ढुङ्गा निकाल्न व्यस्त हुनुहुन्छ।
यो ढोकाको यस्तो चाहिँ यो अन्तरावहरू यो गरममा भाँचेर सटर हानेर अनि भित्र बसेको गरेर यो सबै सोरेको, अब आज निकाले मात्रै यो रास।
स्थानीय युवाहरू भने हेलम्बुको विभिन्न गाउँ बस्ती जोड्ने रातो पुल जोगाउन खटिरहेका छन्। चनौटेमा खाद्य सामग्री पर्याप्त पाए पनि तारजाली आवश्यक रहेको स्थानीय चन्द्रबहादुर थापा बताउनुहुन्छ।
पुल भनेको यहाँको लाइफलाइन नै हो भन्ने लागेको छ। हामीले अहिले हामीलाई सहयोग गर्ने भनेको जाली सहयोग गर्ने, तेल सहयोग गर्ने, त्यसपछि गएर चाहिँ जस्ताहरू सहयोग गर्ने, यहाँ जाली गर्ने कामहरूलाई सहयोग गर्ने भनेर हामी त्यो ढङ्गले आह्वान पनि गरेका छौँ।
बाढीले घर खेत बगाएपछि विस्थापित भएकाहरू राज्यले उचित स्थानमा स्थानान्तरण गर्नुपर्ने बताउँछन्। सुरक्षित रहेका बस्ती र खेत जोगाउन सरकारले विशेष काम गर्नुपर्ने उनीहरूको माग छ। अस्मी स्याङतन, CIN radio Sindhu, Sindhupalchok.
अब राजनीतिक प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि असन्तुष्ट बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित विभिन्न दलका नेताहरूले मुलुकमा लोकतन्त्र र संविधान जोगाउन गठबन्धन गरेको र यसलाई निरन्तरता दिइने बताउनु भएको छ। नेताहरूले गठबन्धनप्रति शङ्का उपशङ्का नगर्न पनि आग्रह गरेका छन्। राजधानीमा हिजो सञ्चारकर्मीसँगको अन्तर्क्रियामा कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठ र राष्ट्रिय जनमोर्चाका नेता मनोज भट्ट लगायतले आफूहरूको गठबन्धन लोकतन्त्र र संविधान रक्षाका लागि भएको प्रष्टीकरण दिनुभएको हो। कांग्रेस सभापति देउबाले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो बनेको टिप्पणी गर्दै संविधान र लोकतन्त्र रक्षाका लागि आफूहरू एकै ठाउँमा उभिएको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले आफूहरूको गठबन्धनमा मुद्दा प्रधानमन्त्री र राष्ट्रपति भन्ने बित्तिकै केपी विद्याको अनुहार आउने र अचेल कतिपय बुद्धिजीवीहरूले समेत त्यसबारेमा टिप्पणी गर्न थालेको भन्दै उहाँले प्रधानमन्त्रीले पछिल्ला आफूहरूका गतिविधिमा प्रश्न उठाएकोमा पनि प्रश्न गर्नुभयो। दाहालले ओलीले कहिले आफै त कहिले महान्यायाधिवक्ता लगाएर अदालतलाई धम्क्याउन थालेको भन्दै गठबन्धनभित्रैका नेताहरूको बारेमा टिप्पणी गर्दै भन्नुभयो,
अलिकति अप्ठ्यारो माधवजीलाई, तर माधवजी अहिले झन् ठुलो नेता हुनुभयो एमालेको।
मैले हेर्दा तपाईँले भने जस्तो उहाँ दह्रोसँग उभिँदै जानु भएको छ। एमालेको रियल लिडर चाहिँ माधवजी देखिँदै उब्रिँदै उब्रिँदै आउनु भएको छ।
कहिले विचार कहिले विभिन्न प्रकारका सिद्धान्तमा असहमति हुँदै गरेको दाहालले एमालेको वास्तविक नेता पनि पछिल्लो समयमा नेता नेपाल नै भएको टिप्पणी गर्नुभयो।
यही गतिमा खोप कार्यक्रम सञ्चालन गरे सरकारले निर्धारण गरेको 72% जनसंख्यालाई कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाउन 12 वर्षभन्दा बढी समय लाग्न सक्ने देखिएको छ। खोप ल्याउन ढिलाइ भइरहेका बेला यो आकलन आएको हो। नेपालमा खोप अभियान सुरु भएको शनिबार 155 दिन पुगेको छ। यो अवधिमा कुल जनसंख्याको 2.55% मात्रै पूर्ण मात्रामा खोप लगाएका छन्। हालसम्म कोभिसिल्ड र कोभ्याक्सिन खोपको पूर्ण मात्रा 7,49,585 जनाले लगाएका छन्। 155 दिनमा 2.55%ले खोप लगाए भने 72%ले पूर्ण खोप लगाउन 12 वर्ष लाग्ने हिसाब निस्किएको छ। यही गतिमा खोप अभियान जारी रहे 18 वर्ष माथिका जनसंख्यालाई कोभिड विरुद्धको खोप लगाउने सरकारको लक्ष्य प्राप्त गर्न 12 वर्षभन्दा बढी समय लाग्न सक्ने गणितीय आकलन रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं नेशनल इम्युनाइजेसन एडभाइजरी कमिटिका सदस्य डाक्टर जीडी ठाकुरले बताउनुभयो। यसैबीच दात्री निकायले एयरलिफ्ट गरेर नेपाललाई सहयोग स्वरूप उपलब्ध गराएको भेन्टिलेटर अस्पतालका स्टोरहरूमा थन्किएका छन्। कोभिड महामारी सुरु भएपछि विभिन्न दात्री राष्ट्र तथा संस्थाबाट अहिलेसम्म 367वटा भेन्टिलेटर प्राप्त भएका छन्। सरकारले 304 भेन्टिलेटर विभिन्न अस्पतालमा पठाएको बताएको छ। सरकारले भने अघिल्लो वर्ष जम्मा 22 भेन्टिलेटर मात्र किनेको छ, तर स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएपछि स्वास्थ्य मन्त्रालयले यसपटक खरिदमा पहल लिएको छैन। त्यसैले स्वास्थ्य प्रणालीमा सुधारको कार्यक्रम दाताकै सहयोगमा निर्भर देखिएको छ। कोभिडको पहिलो लहरमा 208 भेन्टिलेटर सहयोग स्वरूप प्राप्त भएको थियो। त्यस्तै दोस्रो लहरमा 159वटा भेन्टिलेटर सहयोग थपिएकोमा सबै अस्पतालका स्टोरहरूमा थन्किएका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रदेशमा बनेका योजना र त्यसै अनुसार बनेका विकास निर्माण कार्यान्वयनमा समस्या।
निर्धारण गरेको बाटो अनुसार सरकारका नीति कार्यक्रम र बजेटहरू नआउने, आएका नीति कार्यक्रम र बजेटहरू पनि अपेक्षाकृत ढङ्गबाट कार्यान्वयन नहुने समस्याहरू देखिएका छन्।
विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा मनोमानी, कतै अनुमति नपाएका पुस्तक पढाइँदै डेल्टा भाइरसको नयाँ म्युटेसन विश्वका 85 मुलुकमा फैलियो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग।
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा कालो पोतो, कतै अनुमति नपाएका पुस्तक पढाइँदै शीर्षकमा खबर लेखिएको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै केही पुस्तक प्रकाशन गृह र निजी विद्यालयको मिलेमतोमा मनलाग्दी पुस्तक बिक्री वितरण भएको पाइएको छ। कतै पुस्तकमा कालो पोतेर मूल्य बढाएको भेटिएको छ भने केही विद्यालयले स्वीकृति नै नपाएका पुस्तक पठन पाठन गराउने गरेका छन्। कतिपयले नेपाली माध्यममा पठाउनु पर्ने पुस्तक अंग्रेजीमा छपाई गरेर समेत पढाएका छन्। केहीले कलिला बालबालिकालाई आवश्यक भन्दा धेरै पुस्तकको भारी बोकाएका छन्। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अर्णप्रसाद न्यौपानेले भने जथाभावी गर्ने पब्लिकेशन विरुद्ध थप एक्सन लिने निर्णयमा पुगेको जानकारी दिनुभएको छ। यस्तै सरकारले नेपाली भाषा र संस्कृतिको प्रवर्धनका लागि नेपाली भाषामा अध्ययन र परीक्षा समेत नेपाली माध्यममा गर्नुपर्ने व्यवस्था गरेको छ, तर त्यस्तो विषयमा समेत अंग्रेजीमा तयार गरेर अध्यापन भइरहेको पाइएको छ। एसबी पब्लिकेशन र संगम पब्लिकेशनले पाठ्यक्रम विकास केन्द्रले तयार गरेको हाम्रो सेरोफेरो नेपाली माध्यममा जे छ त्यही अनुवाद गरेर अंग्रेजी माध्यममा छपाई गरेर बिक्री वितरण गरिरहेको महानिर्देशक न्यौपानेले जानकारी दिनुभयो।
भाषा आयोगले भने पछिल्लो समयमा विभिन्न प्रकारका 38 भाषाको इतिहास लेखन र 12 भाषाको शब्दकोश बनाएको छ। चालु आर्थिक वर्षमै 4वटा भाषाको इतिहास लेखन र 5 भाषाको शब्दकोश निर्माण गरिएको आयोगका भाषा संरक्षण तथा सम्वर्धन शाखा प्रमुख गेहनाथ गौतमले CIN सँग बताउनुभयो। लोपोन्मुख भाषाको संरक्षणका लागि आयोगले त्यस्ता भाषाको वक्ताहरू विस्तारका लागि भाषिक कक्षाहरू पनि सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभयो।
वर्णनिर्माण अहिलेसम्म 16वटाको भइसकेको छ, व्याकरण लेखन 6वटा भाषाको भएको छ, पाठ सङ्कलन 18वटा भाषाको भइसकेको छ, इतिहास लेखन 38 भाषाको भएको छ, शब्दकोश निर्माण 12 भाषाको भएको छ, शब्द सङ्कलन चाहिँ 21 भाषाको भइसकेको छ। चालु आर्थिक वर्षभित्र चाहिँ शब्द सङ्कलन 6वटा भाषाको गर्ने, पाठ सङ्कलन 4वटा भाषाको गर्ने, इतिहास लेखन 4वटा भाषाको गर्ने, शब्दकोश निर्माण 5वटा भाषाको गर्ने र व्याकरण लेखन 7वटा भाषाको गर्ने कार्यक्रम यो आर्थिक वर्षमा भएको छ। हामी यसको चाहिँ अहिले विभिन्न अध्ययन गर्ने निकायहरूबाट, व्यक्तिहरूबाट प्रतिवेदन सङ्कलन गर्ने क्रममा रहेका छौँ।
2068 को जनगणना अनुसार नेपालमा 123 भाषा बोलिने गरेकोमा भाषा आयोगले गत वर्ष थप 6वटा भाषा पहिचान गरी सरकारलाई सिफारिस गरिसकेको छ।
अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोनाको यो 58औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू खेतीपातीको बढ्दो चहल पहल बीच कोरोना संक्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ सिराहा जिल्लाको कोभिड अस्पतालका प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव। यो पालि मनसुन सुरु हुन साथ लगातार पानी परिरहेको छ। ठाउँ ठाउँमा बाढी पहिरोले दुःख दिए पनि लगातारको वर्षाले धान रोपाईको काम सजिलो पारेको छ। कतै धानको बिउ राखिँदैछ भने कतै धमाधम रोपाई हुँदैछ। धान रोपाई धेरैजनाले सामूहिक रूपले गर्ने काम भएकाले काम गर्ने किसानमा पनि कोरोना संक्रमण हुने खतरा छ। त्यसैले कोरोना क्याप्सुलको पहिलो डोजमा सुनौ सुरक्षित तरिकाले धान रोप्ने विधि।
धान रोप्नको लागि सबभन्दा पहिला बिउ उखेल्नुपर्छ। बिउ उखेल्ने बेलामा एकै लाइनमा खडा भएर बिउ नउख्लेर कम्तीमा 6 हातको दूरीमा बसेर बिउ उखाल्दाखेरि कोरोनाबाट बच्न सकिन्छ। अथवा खेतको चारै कुनाबाट बिउ उखेल्नुपर्छ, जसले गर्दाखेरि एकअर्काको सम्पर्कमा हुँदैन र कोरोनाबाट बच्न सक्छ। दोस्रो कुरा के छ, धान रोप्ने बेलामा पनि त्यही कम्तीमा 6 हातको डिस्टान्समा धान रोप्ने मान्छेहरू खडा भएर धान रोप्यो भने एकअर्काबाट कोरोना सर्नबाट बच्न सकिन्छ। तेस्रो कुरा, यदि धान रोपिसकेपछि अब आराम गर्नु छ भने टाढा टाढा बसेर आराम गर्नुहोस्। खानेकुरा केही खानु छ भने साबुन पानीले कम्तीमा 20 सेकेन्ड जति हात धुएर खाने गर्नुहोस्।
यी सबै काम गर्ने बेलामा, बिउ खेल्ने बेलामा, रोप्ने बेलामा मास्क लगाएर काम गर्नुहोस्। यो तीनवटा कुरा अपनाउनु भयो भने कोरोनाबाट हामी बच्न सक्छौँ। यो बाहेक अरू कुनै उपाय छैन।
खेत धेरै होस् वा थोरै, रमाई रमाई एकै दिन धान रोप्ने चलन पुरानो हो। एक ठाउँको खेतमा रोपाईको काम एकै दिन सक्न अर्मपर्म गर्ने र खेताला लगाउने चलन पनि आजको होइन, बरु यो खेतीपाती संस्कृतिको असल अभ्यास हो। तर यो अभ्यास गर्दा अहिले कोरोना संक्रमण हुने खतरा छ। सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
थोरै थोरै मान्छे जम्मा गरेर धान रोप्ने, किनभने यदि 6 हातको दूरीमा बसाएर रोप्दाखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ। त्यसैले अब कति जग्गा छ, खेत रोप्ने मान्छे चाहिन्छ, त्यो अनुसार राख्दाखेरि राम्रो, अर्थात् कम मान्छे राखेर काम गर्दाखेरि बच्न सकिन्छ।
निषेधाज्ञा खुकुलो हुँदै गएपछि खेतीपातीको कामले होस् या किनमेल गर्न सहर र गाउँ बीच आउजाउ पनि बढेको छ। तर निषेधाज्ञा खुकुलो भए पनि संक्रमणको जोखिम घटेको छैन। यस्तो बेला आफू कसरी सुरक्षित हुने त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
अब गाउँबाट सहर जानु पर्यो भने खास गरेर एक्लै जाँदा राम्रो हुन्छ, अथवा मोटरसाइकल भयो अथवा साइकल भयो, त्यसमा एक्लै जाँदा राम्रो हुन्छ। जाँदाखेरि मास्क अनिवार्य रूपमा लगाउनुहोस्, कम्तीमा दुईटा मास्क लगाउनुहोस्। त्यसपछि यदि आफ्नो गाडी छैन, गाडीमा पनि एउटै सिटमा दुईजना तीनजना त्यसरी बसेर जानु हुँदैन। अगाडिको सिटमा एकजना, पछाडिको सिटमा एकजना, त्यसरी बसेर गयो। मास्क एकदम अनिवार्य छ। र त्यसपछि गाडीमा चढ्दाखेरि अब ओर्लिँदाखेरि सेनिटाइजर छ भने त्यसले हात सफा गर्नुपर्छ, यदि छैन भने साबुन पानीले हात सफा गर्नुपर्छ। फेरि बजारमा गइसकेपछि धेरै भिड भएको पसलमा गएर सामान नकिन्नुहोस्। यदि त्यहीँ किन्नु पर्यो भने एकजनाले किनेर गइसकेपछि मात्रै त्यहाँ जानुहोस्, डिस्टान्स मेन्टेन गर्नुहोस्।
बाढी पहिरो होस् वा कोरोनाको संक्रमण, हरेक खालका विपदमा नागरिकलाई जोगाउने र जगाउने काम पालिकाहरूले गर्दै आएका छन्। खेतीपातीको कामलाई पनि पालिकाका प्रतिनिधिहरूले सहज र सुरक्षित पार्न सक्छन्। कसरी त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
जनप्रतिनिधिले गएर एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपहरूले घर घरमा गएर त्यो सम्बन्धी शिक्षा दियो भने उनीहरूले खेती गर्ने बेलामा सावधानी अपनाउँछ र यदि जहाँ मास्क एभाइलेबल हुन सक्दैन, किन्न सक्दैन, त्यस्तो अवस्थामा मास्क र साबुन उपलब्ध गराइदियो भने सायद उनीहरूले त्यो अनुसार काम गरेर कोरोना सङ्क्रमणबाट बच्न सक्छ र अरूलाई पनि बचाउँछ जस्तो मलाई लाग्छ।
खेतीपाती, गाउँ सहर बीचको आउजाउ र धान रोपाईलाई सहज र सुरक्षित पार्ने सल्लाहका डोजहरूका लागि जिल्ला अस्पताल सिराहाका डाक्टर नागेन्द्र प्रसाद यादवलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद।
साझा खबरमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठनले कोरोनाको डेल्टा भेरिएन्टमा देखिएको नयाँ म्युटेसन खोप लगाएकाहरूमा पनि देखिन थालेको भन्दै चेतावनी दिएको छ। संगठनले डेल्टाको नयाँ म्युटेसन थप संक्रामक र खतरनाक रहेको भन्दै कोरोना विरुद्धको खोप लगाइसकेकाहरूमा पनि संक्रमण गराउन थालिएको र म्युटेसन विश्वका 50 मुलुकमा फेला परिसकेको जानकारी दिएको हो। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानकले राजीनामा दिनुभएको छ। बेलायत सरकारले निर्धारण गरेको सामाजिक भौतिक दूरी सम्बन्धित नियमलाई उल्लङ्घन गरेको र मन्त्रालयमा काम गर्ने महिलालाई चुम्बन गरेको आरोप लागेपछि उहाँले राजीनामा दिनुभएको बीबीसीले लेखेको छ। कोरोना भाइरसको तेस्रो लहरको खतरा खोप लगाउन नपाएका बालबालिकामा बढी हुन सक्ने स्वास्थ्य विज्ञहरूको अनुमान बाहिरिएसँगै न्युजिल्यान्डमा 12 देखि 15 वर्षसम्मका किशोर किशोरीलाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउन मिल्ने निष्कर्ष निकालिएको छ। न्युजिल्यान्डको औषधि नियामक निकायले फाइजर खोप सो उमेर समूहकालाई लगाउन सकिने सिफारिस गरेको हो। र सन् 2020 को मेमा अमेरिकाको मिन्नियापोलिसमा अफ्रिकी अमेरिकी पुरुष जर्ज फ्लोइडको हत्या गरेको अभियोग लगाइएका गोरा जातिका एक पूर्व प्रहरी अधिकारीलाई अदालतले 22 वर्ष 6 महिना लामो कारावास सजाय सुनाएको छ। सजाय सुनाउने क्रममा न्यायाधीशले भनेका छन्, आफ्नो पदको विश्वास र अधिकारको दुरुपयोग तथा 48 वर्षीय पीडित फ्लोइडमाथि क्रूर व्यवहार गरेका कारण 45 वर्षीय डिरेक चोभिनलाई यो सजाय दिइएको हो।
अब खेल खबर। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्ड बीच हुने त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खला स्थगित भएपछि नेपालले राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण रोक्ने निर्णय गरेको क्यानले हिजो विज्ञप्ति जारी गरेर जानकारी दिएको छ। 16औं संस्करणको युरोकप फुटबलमा इटाली र डेनमार्क क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको पहिलो प्री क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित वेल्सलाई 4-0 गोल अन्तरले पराजित गर्दै डेनमार्क र भएको दोस्रो प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै इटाली अन्तिम 8मा पुगेको हो। र घरेलु टिम इङ्ल्यान्डले श्रीलंका विरुद्धको 3 खेलको T20 cricket सिरिजमा क्लिन स्वीप गरेको छ।
प्रदेश सरकारका नीति तथा योजना कार्यान्वयनमा संघीय सरकार बाधक। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ?
त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्।
जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्। पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्। स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115मा सम्पर्क गर्नुहोस्।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ।
यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्।
नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब प्रदेश सरकारको योजना कार्यान्वयन र चुनौती। प्रदेश सरकार गठन भएपछि आगामी 5 वर्षको लक्ष्यसहित सबै प्रदेशले आवधिक योजना बनाएर कार्यान्वयन गरिरहेका छन्। वार्षिक योजना र बजेट बनाउने बेला आवधिक योजनालाई कम महत्व दिइएको छ भने अनुगमन र अनुसन्धान पर्याप्त भएको छैन। प्रदेशमा योजना कार्यान्वयनका चुनौती र आगामी रणनीति के छन्?
लुम्बिनी प्रदेशले समृद्ध प्रदेश खुसी जनता भन्ने दीर्घकालीन सोचका साथ आर्थिक वर्ष 2076-77बाट लागू हुने गरी पहिलो आवधिक योजना बनायो। त्यसपछिका वर्षहरूमा योजनाको समीक्षा गर्दै वार्षिक योजना, नीति तथा कार्यक्रम र बजेट बनिरहेका छन्। पटक पटक अनुगमन गरी निर्देशन दिइरहेका कारण खानेपानी, सिंचाई, पूर्वाधार लगायतका क्षेत्रमा राम्रो उपलब्धि भएको प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतम बताउनुहुन्छ।
89% घर धुरीमा हाम्रो खानेपानीको सुविधा उपलब्ध भइरहेको थियो। अहिले त्यो चाहिँ 93% पुगेको छ। 5 वर्षको अवधिमा यसलाई 70% पुर्याउन सकिन्छ भन्ने हामी अनुमान गरेका थियौँ। अहिले 60% भन्दा बढी कृषि योग्य जमिनमा हाम्रो सिँचाइको सुविधा पुगिसकेको छ।
गण्डकी प्रदेशले बनाएको आवधिक अर्थात् पञ्चवर्षीय योजना पनि आर्थिक वर्ष 2076-77बाटै कार्यान्वयन भइरहेको छ। मध्यकालीन खर्च संरचना बनाएर कार्यान्वयन गरिए पनि योजनाको मध्यावधि समीक्षा भने हुन सकेको छैन। कोभिड-19 को संक्रमणका कारण योजना कार्यान्वयनमा सोचे जस्तो प्रगति नभएको बताउनुहुन्छ नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफले।
कतिपय अवस्थामा पञ्चवर्षीय योजनाले निर्धारण गरेको बाटो अनुसार सरकारका नीति कार्यक्रम र बजेटहरू नआउने, ती आएका नीति कार्यक्रम र बजेटहरू पनि अपेक्षाकृत ढङ्गबाट कार्यान्वयन नहुने कारणले गर्दाखेरि पनि समस्याहरू देखिएका छन्।
प्रदेश 1ले बनाएको आवधिक योजनाको मध्यावधि समीक्षा पनि भइसकेको छ। योजनाका आधारमा वार्षिक नीति तथा कार्यक्रम र बजेट बनाउने प्रयास भए पनि विविध शीर्षकमा बजेट छुट्याएर पछि योजना छनौट गर्ने परम्परा भने हटाउन सकिएको छैन। प्रदेश योजना आयोगका सचिव जयकुमार घिमिरे।
मध्यमकालीन खर्च संरचना भनेर एमटिएफ भनेर जुन हामी बनाउँछौँ त्यसले पनि योजना र बजेटलाई आपसमा जोड्छ, पुलको काम गरिहाल्छ। विविध शीर्षकमा अलिकति बजेट राख्ने अनि तजबिजमा कार्यक्रम सञ्चालन गर्ने भन्ने कुराहरू हुन्थ्यो। त्यसमा त्यो कुरालाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ भनेर विविध शीर्षकमा राखेको बजेट पनि यसपालि हेर्नुहोस् तपाईँले धेरै घटेको छ, न्यूनतम मात्रै छ।
प्रदेश 2 को नीति तथा योजना आयोगमा 2 वर्ष यता 4 सदस्य रिक्त छन्। 49 जना कर्मचारी दरबन्दी रहे पनि 11 जनाले काम चलाउनु परेको छ। बागमती प्रदेशमा पनि 30 जनाको दरबन्दी रहेको नीति तथा योजना आयोगमा 6 जना कर्मचारी मात्रै छन्। कार्यवाहक उपाध्यक्ष श्याम कुमार बस्नेत।
कतिपय कुराहरू हामीले योजना बनाउँछौँ, जमिनको अधिकार चाहिँ संघीय सरकारसँग छ। कतिपय कुरामा चाहिँ हामीले एउटा प्लानिङ गरेर जान्छौँ, संघीय सरकारले चाहिँ एउटा चिठी पठाइदिन्छ, एउटा निर्देशन गरेर चाहिँ त्यसलाई रोक्ने परिस्थिति बन्छ।
कर्णाली प्रदेशले बनाएको आवधिक योजना अघिल्लो वर्षबाट मात्रै कार्यान्वयनमा छ। केन्द्र र प्रदेशमा हुने राजनीतिक उतार चढावले योजना कार्यान्वयनमा प्रभाव पार्ने अनुभव गरेको कर्णाली प्रदेशले भने तीनै तहको सरकारसँगको समन्वय बढाएर अघि बढ्ने रणनीति लिएको छ। विनोद शर्मा, CIN, Kathmandu.
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
माथिल्लो तामाकोशीको परीक्षण उत्पादन आगामी साता आजबाट प्राविधिक परीक्षण गरिने। पहिरोको डरले जोखिमयुक्त बस्तीका नागरिक रातभर जागै।
5 महिनामा झण्डै 2.5%लाई मात्रै कोरोना विरुद्धको खोप। दात्री निकायले दिएका भेन्टिलेटर अस्पतालको स्टोरमा। लोकतन्त्र र संविधानका लागि विपक्षी गठबन्धनलाई निरन्तरता दिइने।
विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा मनोमानी, कतै अनुमति नपाएका पुस्तक पढाइँदै। 38 भाषाको इतिहास र 12 भाषाको शब्दकोश लेख्ने काम जारी।
डेल्टा भाइरसको नयाँ म्युटेसन विश्वका 85 मुलुकमा फैलियो। न्युजिल्यान्डमा बालबालिकालाई पनि कोरोना विरुद्धको खोप लगाइने।
र नेपाल क्रिकेट टिमको बन्द प्रशिक्षण रोक्ने क्यानको निर्णय।
साझा खबरको अन्त्यमा कार्टुन। आजका कुनै पनि पत्रिकाले कार्टुन छापेका छैनन्। हामीले नयाँ पत्रिका दैनिकको अनलाइन संस्करणबाट रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। प्रधानमन्त्रीले संसदको गणित झोट घटाउ गर्दै हुनुहुन्छ तर देशमा कोरोना भाइरसका संक्रमितहरूको संख्या बढिराखेको छ। दुईजना व्यक्ति छन्, एउटाको टाउकोमा कोरोना भाइरस जस्तो देखाइएको छ, अर्कोतर्फ प्रधानमन्त्री जस्ता व्यक्ति हुनुहुन्छ। उहाँको हातमा संसदको गणित लेखिएको पत्रिका जस्तो छ भने अर्को कोरोना भाइरसको हातमा देशको गणित लेखिएको छ। अगाडिपट्टि चाहिँ यस्तो लेखिएको छ, सङ्ख्या कम लागेको भए यता हेर्नुहोस्, यता कोरोना संक्रमितहरूको संख्या।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।